मन्त्री को को थिए, प्रधानमन्त्री को थिए, उच्चस्तरीय संयन्त्र बनाएर त्यसलाई सघाउने को को थिए, तिनीहरू सबैको अनुहारमा केटाकेटीको रगतको छिटा परेको छ। खबरदार, षड्यन्त्रको श्रृङ्खला अब बन्द गर्नुहोला, धेरै आँखा नचम्काउनु होला। कुन संसद पुनर्स्थापनाको कुरा गर्नुभएको तपाईँले? दुई तिहाईको दम्ब राखेर नेपाली जनतालाई बेच्नेहरूलाई जोगाउने संसद फेरि बिउजाउन खोज्नु भएको? कुन संसद बिउजाउन खोज्नु भएको तपाईँले? जनताका मुद्दा बोल्दा बोल्दै माइक काट्ने संसद फेरि बिउजाउन खोज्नु भएको? कुन संसद बिउजाउन खोज्नु भएको? भ्रष्टाचारका काण्डहरूमा छानबिन गर भनेर आवाज उठाउँदा उठाउँदै छानबिन होइन, सङ्ख्याको बलमा सामसुम पार्न खै त्यो संसद बिउजाउन खोज्नु भएको? हामीले धेरै केही गर्न सकेनौँ, तर उहाँहरूले धेरै गरेर जानुभएको छ, धेरै हामीलाई सिकाएर जानुभएको छ, हामीलाई धेरै उपलब्धिहरूमा साथ दिनुभएको छ। हामीले केही गर्न नसके पनि उहाँहरूले दिनुभएको योगदान त हाम्रो मनमा छ नि। म भर्खरै न्याय पाउने आशाको एउटा सानो खुड्किलो पार गर्ने क्रममा छु। म माथि अन्यायका श्रृङ्खलाहरू बाँकी नै छन्, तर मलाई विश्वास छ, मलाई एउटै कुरामा विश्वास छ कि आजसम्म सत्य हारेको छैन, त्यस कारणले सत्य हार्दैन भन्ने कुरामा विश्वास लिएर म बसेको छु। मैले यो विश्वास जिल्लै पछि मुद्दा लगाउँदा पनि छोडेको छैन, कारागारहरूमा लाँदा पनि छोडेको छैन, मध्यरातमा अड्डासार गर्दा पनि छोडेको छैन, कुनै धम्की आउँदा पनि मैले छोडेको छैन। बस त्यही एउटा विश्वास छ। मसँग बाँकी रहेको भनेको एक मुठी सास र सत्यको साहस मात्रै हो, अरू मसँग केही पनि बाँकी छैन। तर मलाई के थाहा छ भने सत्यको साथ र सत्यको साहस भयो भने बाँकी केही चिज चाहिँदा पनि चाहिँदैन भन्ने कुरा म राम्रोसँग बुझ्दछु। म कसैलाई कटाक्ष गरेर या कसैलाई हिलो छ्यापेर आफू सफा भइन्छ भन्ने कुरामा विश्वास पनि राख्दिनँ। जलेको सिंहदरबार त बनाउला, तर सिंहदरबार बनाएर मात्र हुँदैन, सिंहदरबार बदल्न बाँकी छ साथी हो। त्यो क्रान्तिबाट मात्र सम्भव छ। आफ्नो न्यायका लागि लड्नु त छँदैछ, त्योभन्दा बढी सिङ्गो देश र पुस्तामाथि भएको अन्यायको लागि लड्ने लडाइँ अत्यन्त महत्त्वपूर्ण लडाइँ छ। जेनजीको माग पुरा गर्ने सन्दर्भमा, सुशासन कायम गर्ने सन्दर्भमा र निर्वाचन गराउने सन्दर्भमा सरकारले म एक्लै छु भन्न पर्दैन, राजसभा खडा भएको छ। निर्वाचन बिथोल्नको निमित्त भागेका केही शक्तिहरू आफै घटना घटाउन पनि लागि परेका छन्। सानातिना घटना घटाइदिने, आफ्नै मान्छे खटाइदिने, अनि ऊ वातावरण बिग्रियो, ऊ सरकारले सम्हाल्न सकेन भनेर यसो मुन्टो निकाल्दैछन्। मुन्टो निकाल्न पर्दैन। पार्टीको चुनाव जिते जस्तै आम चुनाव पनि जिते भइगयो, जित्नुहोस्। चुनावबाट डरा।